Hello and welcome back to Bodaris. My name is Harish Singh Bohra. So today we are talking about business, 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 business. Yeah, business. With low investment, you can do business. Yes, you heard it right. You can do a lot of business in Nepal with low investment, with good profit, right? What are the businesses you can do with minimum capital of 1 lakh? From 1 lakh you can do, right? So here's the number one. Number one, तपाईहरुसँग केही त केही स्किल हुनुपर्छ। स्किल धेरैहरू छ। अब तपाईको चाहिँ के छ त, तपाईलाई के मन पर्छ अनि त्यो मन परेको कुरा गर्दा भोलिको दिनमा चाहिँ तपाईलाई फाइनेन्सियल्ली स्टेबल गराउन सक्छ कि सक्दैन, सक्दैन भन्ने चाहिँ केले सक्छ त, पहिला त्यो आफ्नो निस पत्ता लगाउनु है। निस भन्नाले चाहिँ आफ्नो एउटा हुन्छ नि कोर हुन्छ नि, जस्तै अब फुटबल प्लेयरलाई चाहिँ उसको निस के हो, क्रिकेट त होइन नि, फुटबल हो नि, अब अलि आइडिया आयो होला है। यस्तै जस्तै अब 1 लाखबाट इन्भेस्टमेन्टबाट सुरुमा चाहिँ तपाईँले चाहिँ 1 लाख क्यापिटल जम्मा गरेर केही स्किल छैन, don't worry about होइन, स्किल्स सिक्नुहोस्। अब तपाईँलाई इच्छा के छ अब होइन, कुकिङ मतलब त्यो खत्रै रेसिपी पनि सिक्नु पर्दैन, के चलिरहेछ त, बिजनेस चाहियो नि त, हामीले पैसा कमाउनु छ नि त होइन, के चाहिरहेछ अहिले चाहिँ नेपालमा चाहिँ हाम्रो कल्चरमा थिएन, तर चाहिँ केक काट्ने कल्चर छैन बर्थडेमा। ल यसलाई चाहिँ ट्यापटुप टिपौँ है, एउटा इक्जाम्पल 1 लाखको क्यापिटलबाट चाहिँ ल अब क्लास लिनुहोस् तपाईँले, केक बनाउने चाहिँ मिनिमम 10 डेज 12 डेजको होइन प्याकेज लिनुहोस् होइन, 8,000 10,000 को कोर्स होला मिनिमम होइन, त्यो लिनुहोस्। त्यो कोर्स सक्यो भने तपाईँलाई आइडिया हुन्छ, बनाउन जान्नुहुन्छ होइन। अनि दोस्रो छ भने दोस्रो स्टेप के छ, त्यो तपाईँले ट्रेनिङ लिइसक्यो भने चाहिँ एउटा त्यो अब कन्सेप्ट बनाउनु अब होइन हुन्छ नि, पसलको नाम के राख्ने हुन्छ नि, आफ्नो ब्रान्डको नेम के राख्ने, कसरी अब एक्जिक्युट गर्ने हुन्छ नि पब्लिक, जस्तै म कस्टमर हो भने चाहिँ अब मैले के भनेर चिन्ने त तपाईँको ब्रान्डलाई होइन, एउटा त्यो नेम सोच्नुहोस् होइन। एउटा चाहिँ अब हरेक सोसल मिडिया प्लेटफर्ममा हरेक ठाउँमा चाहिँ आइडी खोल्नुहोस्, युट्युब, इन्स्टाग्राम सबैमा, फेसबुक, टिकटक सबैमा होइन आइडी खोल्नु, त्यहाँमा पैसा लाग्दैन, फ्री छ होइन। अनि त्यहाँमा चाहिँ अलिक कम पैसामा चाहिँ एड रन गराउनुहोस् होइन। एड रन लगभग तपाईँको चाहिँ 8 देखि 10,000 को चाहिँ एड रन गराउनुहोस्। तपाईँको चाहिँ ल 10,000 त्यहाँ स्किल सिक्नमा, 10,000 एड रनमा लाग्यो। अनि तपाईँले चाहिँ च्याट जिपिटीहरू फ्री छ, आफ्नो लोगोहरू बनाउन सक्नुहुन्छ, यताउता अब एनिमेटेड खालको त्यो पोस्ट कार्डहरू बनाउन सक्नुहुन्छ होइन, त्यो गराउनु भयो। तपाईँको चाहिँ अझै तपाईँसँग नेट 80,000 छ होइन, 80,000मा चाहिँ इन्ग्रिडियन्टहरू किन्न सक्नुहुन्छ, एमओक्यू हुन्छ नि, अब एमओक्यू अहिले छोडिदिउँ, तपाईँले चाहिँ मिनिमम चाहिँ हुन्छ नि स्टक लिएर राख्नु पहिला होइन। फ्रिज अभियसली घरमा होला होइन, फ्रिज छैन भने पनि ल सेकेन्ड ह्यान्ड किन्नुहोस् होइन, ल मानौँ सेकेन्ड ह्यान्ड फ्रिज 15-20 हजारमा, ल 20,000 भनौँ होइन, 15,000 कतिमा आउँछ आफै डिल हान्नु, ल चाहिँ एभरेजमा चाहिँ 20,000 राखिदिए, ल 40,000 चाहिँ सक्यो, 60,000 छ नि होइन, अझै 60,000मा चाहिँ ल 20,000ले चाहिँ तपाईँले चाहिँ इन्ग्रिडियन्टहरू सबै किन्नुभयो, you got 40,000 left होइन। बस अब यहाँबाट चाहिँ म्याजिक हुन्छ, के छ भन्दाखेरि अब चाहिने कुरा तपाईँले स्किल सिकिसक्नु भएको छ, अनि तपाईँसँग चाहिँ अब सामान छ बनाउने, कसरी बनाउने त्यो स्किलले ल्याइसक्यो, अनि तपाईँसँग प्लेटफर्म छ, अब त्यसलाई चाहिँ एड रनको लागि पनि तपाईँले पैसा लगाउनु भएको छ 8 देखि 10,000 होइन। अब त्यहाँ एड पनि घुम्छ, तपाईँको स्किल छ, अनि एड जहाँ जहाँ घुम्छ, कसरी एड घुमाउने भन्दाखेरि चाहिँ स्पेसली बर्थडे अब टार्गेट गर्नुपर्छ कस्टमर्सहरू होइन, त्यो बुढो मान्छेको लागि त अभियसली हुँदैन होइन, मिडल एज हुन्छ नि, अब त्यो टिनेजर्सहरूले बढी रुचाउँछ केकहरू होइन। बर्थडे केक मात्र नभएर पनि अब हुन्छ नि सानो सानो साइजको अफोर्डेबल हुन्छ नि, हेभी पाउन्डको हिसाबले नदिएर पनि सानो स्लाइसेसहरू पनि हुन्छ नि, विदिन आफ्नो सर्कलको एरियामा डेलिभरी हुन्छ नि, त्यो एउटा क्याटेगोरी गर्न सक्छ। कति एरियामा चाहिँ अब त्यो हुन्छ नि नेपालमा अहिले अटोहरू हुन्छ या त्यो पठाउहरू हुन्छ, कति चार्ज गर्छ त त्यो एडिसनल गरेर पनि पठाउन सक्नुहुन्छ होइन। यो चाहिँ सिम्पल हो। सुरुमा चाहिँ तपाईँले यति 1 लाखबाट नभए पनि जे होस् स्टार्टिङ चाहिँ 40,000बाट पनि गर्न सक्नुहुन्छ। स्किल्स चाहिँ युट्युबबाट पनि सिक्न सक्नुहुन्छ होइन। सुरुमा चाहिँ प्रिपरेसनको लागि चाहिँ सामान चाहिँ किन्नै पर्छ आफ्नो होइन, घरमा त हुँदै हुँदैन, अभियसली कसैको हुँदैन होइन, एकदम रेयर केसमा हुन्छ होइन। So that's the Thing, you must have any kind of skill, right? Skill छैन भने केही पनि गर्न सकिँदैन। केही बिजनेस बनाउँछ भने कस्तो खालको बिजनेस बनाउने पहिला सिक्नु त पऱ्यो नि। एउटा चाहिँ सानो इक्जाम्पल मात्र थियो यो चाहिँ। अनि अर्को इक्जाम्पल के छ भन्दाखेरि चाहिँ let's say you got, तपाईँसँग 50,000 नेपाली छ है। 50,000मा चाहिँ स्टार्टिङमा चाहिँ ल 30,000 निकाल्नुहोस्, 20,000लाई ब्याकअप राख्नुहोस्। 30,000ले चाहिँ तपाईँ चाहिँ नेपालमा अहिले धेरै कम्पनीहरू बनिरहेछन्, हामीले दैनिक उपभोग गर्ने सामानहरू होइन, युजमा आउने सामानहरू, अब कपडाहरू पनि नेपालमै पनि बन्ने प्रिन्ट हुने धेरै छ, धमाधम छ, जुत्ताहरू चप्पलहरू धेरै छ कारखाना। सिधै जानुहोस्, नाक ठाडो पारेर सिधै फ्याक्ट्रीमा छिर्नुहोस्, भन्नुहोस् म यस्तो यस्तो सुरु गर्न लाग्छु। चाहे जस्तो फ्याक्ट्रीमा जानुहोस्, सुज, चप्पल, टी सर्ट हुन्छ नि, अन्डर गार्मेन्ट्सहरू हुन्छ नि माथि तल होइन, छिर्दिनुहोस्। 30,000 ड्याममा राख्नुहोस्। अब त्यतिमा चाहिँ कति छ त त्यहाँ हुन्छ नि, अब होलसेलमा दिँदा त्यहाँ एमओक्यू हुन्छ, मिनिमम अर्डर क्वान्टिटी। एमओक्यू भनेको चाहिँ कमसेकम यति चाहिँ लानै पर्छ भन्छ कि हुन्छ, कमसेकम 100 पिस त लानै पर्छ, नत्र 1000 पिस चाहिँ कमसेकम लानै पर्छ, 50-60 हुन्न हो। त्यो एमओक्यू कति छ? नेपाली मान्छे हो होइन, इमोसनल हुन्छ, जे होस् एमओक्यू मिलाउनु पनि सक्छ होइन, तपाईँको पिचिङमा भर पर्छ, कन्फिडेन्ट तरिकाले दिनुपर्छ। अहिले मसँग यति छ, I need this much for now, I will come back and I will bring the good one of MOQ भन्ने होइन, टक्क लिने। अब जे लग्दा पनि भयो होइन, तर के के लग्दा हुन्छ भने मान्छेलाई चाहिँ छिटो छरितो, मतलब छिटो छिटो युज गर्ने सामानहरू, त्यो एकचोटि लियो भने चाहिँ वर्षौँ खप्ने सामान, त्यसको बिजनेस नगर्नुहोस्। जे होस् छिटो छिटो युजमा जाने हुन्छ नि। अब आफै बुझ्नुहोस् के के मान्छेले, तपाईँ हामीहरूले के के युज गर्छौँ। अब लुगाहरू हुन्छ नि, अब त्यो मान्छेले अहिले त पहिलाको मान्छेले चाहिँ अर्को साल हेरेर टिकाउँथ्यो नि त, अहिले त छैन। जे होस् किनिराख्छ महिनै पछि। अब अलि पैसा हुनेले त दुई दुई हप्तामा हप्ता हप्तामा किन्छ नि त, किनभने महिना महिनामा चाहिँ टी सर्टहरू यताउता फेरिराख्छ नि त हो। टी सर्टको त्यहाँ पनि जानुहोस् होइन, राम्रो क्वान्टिटीमा डाइरेक्ट त्यो कम्पनीबाट लिँदाखेरि चाहिँ सस्तो पनि पर्छ। अनि एउटा चाहिँ अनलाइनमा दिनुभयो भने चाहिँ अहिले सायद कानुन बनिरहेछ होला सायद होइन, अब के छ कतिले चाहिँ त्यतिकै पनि गरिरहेछ। रजिस्टर नगरिकन पनि तपाईँले सुरुमा गर्न सक्नुहुन्छ। लिनुहोस्, जे सामान लिए पनि होइन, डाइरेक्ट फ्याक्ट्रीबाट लिएर 30,000मा जति आउँछ जे आउँछ। अघि भने जस्तै जिपिटीमा जाने, लोगो बनाउनु पठाउने, सबै सोसल मिडिया प्लेटफर्ममा खोल्ने, अनि आफ्नो त्यो दामी दामी फोटोहरू युट्युबमा जाने, हेर्ने कसरी फोटो खिच्ने त होइन, लाइट कसरी मिलाउने, घरमै एउटा लाइट निमाएर फ्ल्यास बालेर रङ्गिन त्यो जुगाड गरेर पनि गर्न सक्नुहुन्छ। सुरुमा खतरा जुगाड लाउनुपर्छ, जुगाडै जुगाडले हिँड्नुपर्छ सुरुमा हो, सुरुबाट नै वा वाउमा जाने होइन, जुगाड गर्नुपर्छ। अनि त्यसरी नै घुमाउनुहोस् फोटोहरू सबै सोसल मिडिया प्लेटफर्ममा। एड रन पनि हान्न सक्नुहुन्छ होइन, 8-10 हजारको। सुरुकै दिनमा चाहिँ गर्नु पर्दैन होइन, सुरुमा चाहिँ कमसेकम 4-5 दिन वेट गर्ने, त्यत्तिकै पोस्ट गर्ने, यताउता आफ्नो नजिकको साथीहरूलाई सेयर गर भन्ने हुन्छ नि, दुई चारजनाले चाहिँ गरिदिन्छ, सबैले गर्दैन। सुरुमा गाह्रो हुन्छ, जहाँ हुन्छ जस्तो हुन्छ। अब अलि दिमाग बढी छ, बढी भएको मान्छेले त अनेक अनेक आइडिया खोज्छ नि त होइन। मार्केटिङ हो क्या सबभन्दा मेन ठुलो चाहिँ, मान्छेलाई चाहिँ कसरी थाहा दिने कि तपाईँसँग प्रोडक्ट छ हो, we are Borderist, we will help you in that होइन। अझै धेरै थुप्रै कुराहरू छ, म फेरि भन्न लाग्यो भने चाहिँ भनेको भन्ने भइन्छु, तपाईँहरूलाई पनि फेरि तपाईँहरूको टाइम पनि धेरै लिन चाहँदैन, बरु म फेरि अरू अरू भिडियोहरू बनाउँछु। All right guys, that's my time. Thank you so much for watching this video. यहाँसम्म यदि कसैले हेरिराख्नु भएको छ भने रियली एप्रिसिएट you होइन। यदि फलो गर्नु भएको छ भने thank you so much. Follow गर्नु भएको छैन भने प्लिज फलो गर्नुहोस्, भन्ने बित्तिकै नगर्नुहोस्, तपाईँलाई इच्छा लाग्यो भने मात्र गर्नुहोस्। अनि हामी युट्युबमा पनि छौँ, you can subscribe there also. अनि आउने दिनमा अझै हामीले आफ्नो हाम्रो कन्टेन्ट खासमा के हो भन्दाखेरि चाहिँ हामी चाहिँ लभको बारेमा, गडको बारेमा अनि पैसाको बारेमा, यो तिनवटा कुरालाई चाहिँ हामीले मिलाएर एकदम सही एउटा माइन्डसेट हुनुपर्छ है सबैजनाको भन्ने तरिकाले नै चाहिँ यो कन्टेन्ट जर्नी सुरु गरे हो। आउने दिनमा अझै कन्टेन्टमा चाहिँ क्वालिटीहरू आउँदै गर्छ, आउँदै गर्छ। त्यसको लागि चाहिँ स्टे कनेक्टेड, कमेन्ट पनि गरिदिनुहोस् है। So thank you so much for All right guys, see you on next video. Till then, take care, tata, bye bye, lots of love, rich mind, Jay Nepal.